पार्ट्सहरूको बारेमा पनि हामीले पढेका थियौँ है। त्यसको पार्ट युरिनरी ब्ल्याडर कुरा गर्नु पर्दाखेरि यो पियर सेप्ड अर्ग्यान थियो। अनि यसको पार्टको कुरा गर्नु पर्दाखेरि हामीले पढेका छौँ, के के पढेका छौँ? एउटा यो एपेक्स भन्ने हामीले हिजो पढेका थियौँ। त्यस्तै यो सुपेरियर सर्फेस, यो पोस्टेरियर सर्फेस। पोस्टेरियर सर्फेसलाई हामीले के भन्दै थियौँ? बेस पनि भन्छौँ। अनि यो दुईटा छन्, एउटा यो र उतापट्टिको एउटा, त्यसलाई हामीले भन्छौँ इन्फेरोल्याटरल सर्फेस। इन्फेरो तलतिर छ अनि साइडमा छ, त्यसैले हामीले उसलाई इन्फेरोल्याटरल सर्फेस भन्दै थियौँ। अब अर्को कुरा पनि युरिनरी ब्ल्याडरको यतातिर यस्तो जुन पोजिसन हुन्छ नि, जहाँबाट युरेथ्रा निस्किएको हुन्छ, त्यसलाई हामीले भन्छौँ neck of the urinary bladder, ठिक छ। अब नेक अफ the urinary ब्ल्याडरमा मेलको कन्डिसनमा एउटा अर्ग्यान हुन्छ, कसैलाई थाहा छ कुन अर्ग्यान हुन्छ?
Prostate gland.
ल, प्रोस्टेट ग्ल्यान्ड। यहाँ वरिपरि यदि मेल छ भने त्यहाँ प्रोस्टेट हुन्छ, फिमेल छ भने त्यहाँ हुँदैन। यति कुरा हामीले पढ्यौँ। प्लस अरू युरिनरी ब्ल्याडरको यो पोस्टेरियर सर्फेसमा के को इन्सर्सन भएको हुन्छ, के छिर्या हुन्छ? दुईटा युरेटर छिर्या हुन्छ, ठिक छ। युरिनरी ब्ल्याडरको यसरी एक्सटर्नल फिचर, बाहिरी आवरणको कुरा गर्नु पर्दाखेरि यसरी हुन्छ। प्लस हामीले रिलेसनको कुरा गर्नु पर्दाखेरि मेलको जब हामीले बिचमा काट्छौँ नि पेल्भिसलाई, त्यो के के कुरा हेर्छौँ, त्यो कुरा हामीले हिजो पढ्यौँ। हेरौँ है, यहाँ अगाडि प्युबिक सिम्फाइसिस भन्ने बोन थियो। सो हामी सबैले यो फिल गर्न सक्छौँ अगाडिको बोन। त्यसपछि युरिनरी ब्ल्याडर थियो, ठिक छ। अब मेल छ भने यहाँ हेर्नु भइरहेछ, यहाँ प्रोस्टेट छ। त्यस्तै अब मेलको कन्डिसन छ भने उसको सेमिनल भेसिकल, जहाँबाट सिमेन निस्किन्छ, सेमिनल भेसिकलले एउटा फ्लुइड प्रड्युस गर्छ जो स्पर्मसँग मिक्स भएर यताबाट युरेथ्राबाट निस्किन्छ, ठिक छ। त्यो त्यसपछि सेमिनल भेसिकलको ठ्याक्कै पछाडि एउटा प्लास्टिक जस्तो
यहीँ छु त, म आउन आँटेको, म त्यहीँ आउँछु, बस नि।
सक्ने बेला सक्दो म्युट नै राख्नुहोस्, केही क्वेसन हुन्छ भने त्यो सोध्नु होला है। अब त्यसपछि यो युरिनरी ब्ल्याडर र यो रेक्टमको बिचमा एउटा फेसिया, फेसिया भनेको एउटा मेम्ब्रेन जस्तो हुन्छ जसलाई हामीले रेक्टोभेसाइकल फेसिया भन्छौँ, त्यो हामीलाई चाहिँदैन। त्यसको पछाडि ठ्याक्कै रेक्टम हुन्छ। यो हजुरलाई कहिलेकाहीँ सोध्छ कि ब्ल्याडरको माथिल्लो सर्फेस, यो भनेको सुपेरियर सर्फेस हो, यो अगाडिको भाग एन्टेरियर एपेक्स हो र यो पछाडिको पोस्टेरियर सर्फेस हो, अनि यताको नेक हो। यो ब्ल्याडरलाई काटेको अवस्थामा छ। त कहिलेकाहीँ हजुरलाई क्वेसनमा सोध्न सक्छ यो ब्ल्याडरको माथि के हुन्छ प्रेजेन्ट, त हजुरले के भन्नु पर्यो? ब्ल्याडरको माथि पेरिटोनियम प्रेजेन्ट हुन्छ। ब्ल्याडरको पछाडि अथवा बेससँग के कुरा रिलेटेड हुन्छ? हामीले के भन्छौँ? यो सेमिनल भेसिकल र रेक्टम रिलेटेड हुन्छ। ब्ल्याडरको अगाडि के कुरा प्रेजेन्ट हुन्छ त हामीले भन्छौँ प्युबिक सिम्फाइसिस, यो मेलको कन्डिसनमा, ठिक छ। फिमेलको कन्डिसनमा यदि कुरा गर्नुभयो भने यहाँ हेर्नुहोस् है, फिमेलको ब्ल्याडरको अगाडि त यो प्युबिक सिम्फाइसिस हुन्छ नै, माथिल्लो सर्फेस सुपेरियर सर्फेसको कुरा गर्नु पर्दाखेरि पेरिटोनियम त हुन्छ कभरिङ, प्लस युटेरसको माथिल्लो भाग पनि हुन्छ, ठिक छ। त्यस्तै पछाडिको सर्फेसमा यदि हेर्नुभयो भने पोस्टेरियर सर्फेस अथवा बेस अफ the urinary ब्ल्याडरमा के हुन्छ? यो भेजाइना जुन हुन्छ नि त्यो रिलेटेड हुन्छ। यो हजुरलाई रिलेसन अफ युरिनरी ब्ल्याडरको बारेमा थाहा हुनु पर्यो, ठिक छ। अब त्यसपछि हामीले यो surface of the urinary bladder अथवा parts, external features of urinary bladder जब हामीले पढिसक्यौँ, त्यसपछि हामीले इन्टेरियर अफ युरिनरी ब्ल्याडर पढ्दै थियौँ, ठिक छ। Interior of urinary bladder, interior भनेको जब हामीले भित्र युरिनरी ब्ल्याडरलाई काटेर हेऱ्यो भने के कुरा देखिन्छ भन्ने कुरा गर्दै थियौँ हामीले। जब युरिनरी ब्ल्याडरलाई काटियो त भित्र धेरै ठाउँमा यस्तो यस्तो के भने रफली रुगे, रुगे भनेको मोडेको, अलि जुन कपडा आइरन नभएको हुन्छ भने कस्तो इमेजिन गर्न सक्नुहुन्छ, जुन हामीले कपडा कुनै धोयौँ अनि त्यसलाई आइरन गरेको छैन भने कस्तो देखिन्छ, त्यस्तो फोल्ड्स टाइप्सको जुन हुन्छ नि इरेगुलर फोल्ड, त्यसलाई हामीले भन्छौँ रुगे, ठिक छ। यो ब्ल्याडरमा सबै एरियामा, ठिक छ, सबै एरियामा यस्तो रुगे जस्तो हुन्छ। तर जहाँबाट युरेटर इन्टर गरे हुन्छ दुइटै साइडबाट, प्लस जहाँबाट इन्टरनल युरेथ्रल स्फिन्क्टर हुन्छ, यसले बनाउने एउटा ट्रायङ्गुलर एरियालाई हामीले के भन्छौँ? ट्राइगोन भन्छौँ। ठिक छ, ट्राइगोन। यो एकदमै स्मुथ देखिन्छ के, यसलाई हामीले के भन्छौँ? Trigone of urinary bladder भन्छौँ। ठिक छ, ट्राइगोन अफ युरिनरी ब्ल्याडर। त्यसैले अब हेर्नुहोस् है, ट्राइगोन अफ युरिनरी ब्ल्याडर जुन छ नि, यो के हुन्छ? स्मुथ सर्फेस हुन्छ, एकदमै स्मुथ। ठिक छ, एकदमै स्मुथ हुन्छ। त्यस्तै यो वरिपरि के हुन्छ? रफ हुन्छ। यो इन्टेरियर अफ युरिनरी ब्ल्याडरको बारेमा हिजो हामीले चर्चा गरिसक्यौँ। कसैले यदि लाग्छ म एकदमै फास्ट गइरहेको छु भने भन्दा हुन्छ है। अनम्युट गर्न सक्नु भइरहेछ नि हजुरहरूले?
सकिन्छ सर।
ल, कसैलाई लागि यदि फास्ट गर्दैछु मैले भने भन्दा हुन्छ, म फेरि सिकाइदिन्छु। ल, यो युरिनरी ब्ल्याडरको ट्राइगोन अफ the urinary ब्ल्याडरको बारेमा हामीले पढ्यौँ। अब त्यसपछि हिस्टोलोजिकली भनेको हामीले जब युरिनरी ब्ल्याडरलाई काट्यो भने, युरिनरी ब्ल्याडरलाई काटेर माइक्रोस्कोपमा जब हेर्न जान्छौँ नि, त भित्रबाट बाहिरसम्म के कुरा देखिन्छ त? Microscopy of urinary bladder, UB मैले लेख्छु। त्यसको कुरा गर्नु पर्दाखेरि हामीले के कुरा हेर्छौँ? भित्र म्युकस मेम्ब्रेन हुन्छ, जुन हामीले हिजो कुरा गरेका थियौँ नि युरेटरको बारेमा। युरेटरको लुमेनको सेप कस्तो हुन्छ भन्नु त मलाई?
स्टार सेपको।
ल, स्टार सेपको लुमेन। अनि युरेटरको के भन्छ इपिथेलियल लाइनिङ के हो? युरेटरको इपिथेलियल लाइनिङ के हो?
Transitional epithelial.
Transitional epithelium, जसलाई हामीले युरोथेलियम भन्छौँ। त्यस्तै युरिनरी ब्ल्याडरको पनि हामीले म्युकस मेम्ब्रेन यदि हेऱ्यौँ नि, म्युकस मेम्ब्रेन यदि हेर्न गयो भने त्यसमा पनि ट्रान्जिसनल इपिथेलियम नै हुन्छ। ठिक छ, ट्रान्जिसनल इपिथेलियम नै हुन्छ। अब त्यसपछि अर्को कुरा हजुरले के कुरा जान्नु पर्यो, म्युकोसा पछि यसमा के आउँछ? मसलको लेयर आउँछ। ठिक छ, मसलको लेयर, मसल लेयर। यसमा हजुरले एउटा स्पेसल कुरा याद राख्नु होला, यहाँको जुन स्पेसल स्मुथ मसल हुन्छ नि, त्यसलाई त्यसको एउटा स्पेसल नाम छ, कसैलाई थाहा छ? स्मुथ मसल छ मसल लेयरमा, त्यो स्मुथ मसलको एउटा एकदम राम्रो नाम छ, कसैलाई थाहा छ?
छैन सर।
ल, त्यो स्मुथ मसलको नाम छ detrusor muscle. Detrusor muscle. Urinary ब्ल्याडरमा केही नआए पनि यदि कसैले muscle, which muscle is present in urinary bladder त कम्तीमा भन्नु पर्यो, त्यो मसलको नाम छ डेट्रुसर मसल। यो मसल कसरी एरेन्ज भएको हुन्छ? जस्तै यो युरिनरी ब्ल्याडर हो नि एउटा, यसलाई काटेर यदि हेऱ्यौँ नि हामीले त यस्तो यस्तो क्रस लिङ्किङ जस्तो हुन्छ कि, क्रसिङ क्रसिङ जस्तो गरे हुन्छ। किन यस्तो भएको हुन्छ? जब यो मसलहरू कन्ट्र्याक्ट हुन्छ नि, त्यो एकैचोटि युरिनरी ब्ल्याडरलाई स्क्विज गर्छ कि, स्क्विज गरिसकेपछि यहाँबाट युरिन सिधै निस्किन्छ। ठिक छ, यो क्रसिङ टाइपको प्याटर्नमा क्रसिङ इन्टरक्रस्ट भनेर लेख्छु म, किनभने यो यसरी छुट्याउन सक्दैनौँ कि यो मसलहरूलाई हामीले, एकदमै यस्तो यस्तो क्रसिङ क्रसिङ जस्तो हुन्छ कि जब यी मसल फाइबरहरू जब कन्ट्र्याक्ट गर्छ नि, त्यति बेला अचानक यो युरिनरी ब्ल्याडरको साइज एकदमै सानो हुन्छ। ठिक छ, त्यो इन्टर क्रसिङ भन्छु म, क्रसिङ। अब हेरौँ, यो डिट्रुसर मसल याद राख्नु होला। त्यस्तै एउटा अझै कुरा याद राख्नु होला, टेस्टिजमा पनि यस्तै खाले एउटा मसल हुन्छ, त्यो मसलको नाम हो डार्टस मसल, सरी स्क्रोटममा यस्तै खाले मसल हुन्छ, त्यसलाई हामीले भन्छौँ डार्टस मसल भन्छौँ। ठिक छ, यो याद राख्नु होला। अब त्यसपछि यो मसलको लेयर भइसकेपछि एउटा माथि एउटा फाइबरको लेयर हुन्छ युरिनरी ब्ल्याडरमा, जसलाई हामीले भन्छौँ fibromuscular coat, fibromuscular coat, जसलाई हामीले के भन्छौँ? एडभेन्टिसिया भन्छौँ। बाहिरको एउटा बुझ्नुहोस् कभर जस्तै हो एडभेन्टिसिया। अब सबभन्दा इनसाइडमा म्युकस मेम्ब्रेन हुन्छ, अनि म्युकस मेम्ब्रेन पछि मसल लेयर हुन्छ, त्यसपछि सबभन्दा बाहिर के हुन्छ हाम्रो? सबभन्दा बाहिर हाम्रो के हुन्छ? आउटरमा एडभेन्टिसिया हुन्छ। यो भनेको माइक्रोस्कोपी अफ युरिनरी ब्ल्याडर। जब हामीले युरिनरी ब्ल्याडरलाई के भन्छ त्यो के माइक्रोस्कोपमा हाल्छौँ नि, त्यति बेला हामीले त्यसरी हेर्न सक्छौँ। त्यसको म फोटो एकछिनमै हजुरलाई देखाइरहेको छु। ल, मैले जुन ट्राइगोन अफ युरिनरी ब्ल्याडरको कुरा गरिरहेको थिएँ नि, यो यही हो। ट्राइगोन अफ युरिनरी ब्ल्याडर भनेको, ट्राइगोन अफ युरिनरी ब्ल्याडर भनेको यहाँ देख्नु भइरहेछ, यो युरेथ्राको ओपनिङ हो, अनि यताबाट युरेटरहरूको ओपनिङ हुन्छ। यो ट्रायङ्गुलर एरिया जुन देख्नु भइरहेछ नि, स्मुथ हुन्छ कि, त्यसलाई हामीले ट्राइगोन अफ युरिनरी ब्ल्याडर। अरू एरिया, यो एरियाहरू देख्नु त यो कस्तो के भन्छ, रफ रफ जस्तो छ, त्यो कुराहरू ट्राइगोन अफ युरिनरी ब्ल्याडर कुरा छ। त्यस्तै अरू यसको हिस्टोलोजी यदि हेर्नुभयो नि, यहाँ देख्नु भइरहेको छ यो सबै डेट्रुसर मसलहरू हो, अनि यहाँतिर यो के हो, ट्रान्जिसनल इपिथेलियम हो। यो हजुरलाई चाहिँदैन, यति कुरा सिम्पल याद राख्नु होला। त्यस्तै युरेटर भनेको थिएँ नि, यस्तो स्टार सेप डुमै, यो सब कुरा हजुरले थोरै याद राख्नु होला। ल, अब युरिनरी ब्ल्याडरको अब हामीले के भन्छ यो आर्टरी सप्लाई र भेन कसरी ड्रेन हुन्छ त्यो सब कुरा चर्चा गर्छु। कसैलाई थाहा छ artery supply of urinary bladder? Arterial supply of urinary bladder, यो सिम्पल याद राख्नु होला। Artery supply of urinary bladder is superior and inferior vesical artery. यो सिम्पल याद राख्नु होला। कसैले त्यति डिटेलमा त सोध्दैन, तैपनि थोरै थोरै हामीले सब टपिकलाई यसलाई टच गर्दैछौँ, ठिक छ। हजुरको सिलेबसमै भनेको छ basic knowledge of anatomy and physiology, त्यसैले बेसिक बेसिक कुरा मात्रै सिम्पल यदि मल्टिपल चोइस क्वेसनमा आयो भने गर्न सकियोस् भनेर, ठिक छ। त्यस्तै भेनस ड्रेनेजको कुरा गर्नु पर्दाखेरि भेनस ड्रेनेज कसरी हुन्छ त्यो कुरा गर्नु पर्दाखेरि हामीले के भन्छौँ, भेसाइकल। एउटा कुरा याद राख्नु होला है, यो भेसाइकल भनेको हामीले गल ब्ल्याडरलाई रिप्रेजेन्ट, सरी गल ब्ल्याडर भने मैले युरिनरी ब्ल्याडरलाई रिप्रेजेन्ट गर्छौँ। यो कुरा याद राख्नु होला। Urinary bladder is supplied by superior and inferior vesical artery. तर ड्रेन कसरी हुन्छ, एउटा भेसाइकल भेनस प्लेक्सस भन्ने हुन्छ। भेनस प्लेक्सस भनेको नेटवर्क हुन्छ के, भेनहरूको नसाहरूको एउटा नेटवर्क हुन्छ, त्यसलाई हामीले के भन्छौँ, भेसाइकल भेनस प्लेक्सस, त्यहाँ ड्रेन गर्छ, ठिक छ। अब सबभन्दा बढी इम्पोर्टेन्ट यो के भन्छ युरिनरी ब्ल्याडरमा त उता ट्राइगोन त एउटा इम्पोर्टेन्ट भयो नै, प्लस एउटा डेट्रुसर मसल इम्पोर्टेन्ट भयो नै। त्यसपछिको कुरा गर्नु पर्दाखेरि हामीले यसको नर्भ सप्लाई एकदमै इम्पोर्टेन्ट छ के, युरिनरी ब्ल्याडरको नर्भ सप्लाई। अब nerve supply of urinary bladder कुरा गर्नु पर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो, यो एउटा मानौँ मैले युरिनरी ब्ल्याडर बनाएँ, ठिक छ। यो युरिनरी ब्ल्याडरमा यो यसरी मसल देखाएँ मैले, यो बिचको के हो, मसल हो, जसलाई हामीले के कुन मसल भन्छौँ भन्नु त साथीहरू? कुन मसल हो युरिनरी ब्ल्याडरमा?
Detrusor muscle.
ल, डेट्रुसर मसल भन्नु पर्यो। यो मैले यसरी रातो रातो भनेको एउटा मसल देखाएँ, ठिक छ। त्यसपछि हेर्नुहोस् है, यतातिर हाम्रो यो भयो युरेथ्रा भयो के, ठिक छ। यो यता हाम्रो युरेथ्रा, यो हाम्रो युरेथ्रा भयो। यो युरेथ्राको यतापट्टि यदि हेर्नुभयो नि, यो भनेको यसलाई हामीले भन्छौँ इन्टर्नल युरेथ्रल स्फिन्क्टर भन्छौँ, ठिक छ। त्यस्तै यतातिर के हुन्छ हाम्रो एक्सटर्नल युरेथ्रल स्फिन्क्टर हुन्छ, ठिक छ।
अब युरिनरी ब्लाडरको नर्भ सप्लाईको कुरा गर्नु पर्दाखेरि हामीले तिनवटा कुरा गर्छौँ, एउटा भोलुन्टरी र एउटा इन्भोलुन्टरी नर्भस सिस्टम भन्नाले अटोनोमिक नर्भस सिस्टमबाट कुन कुन फाइबर आइरहेछ र यो हाम्रो ब्रेनबाट अथवा हाम्रो कन्ट्रोलमा हुने नर्भस सिस्टमबाट के के फाइबर आउँदैछ भन्ने कुरा हामीले कुरा गर्नु पर्यो। ठिक छ, त अटोनोमिक नर्भस सिस्टममा के के कुरा आउँछ, कसैले केही आइडिया छ भन्नु त? अटोनोमिक नर्भस सिस्टममा के के कुरा आउँछ भन्नु त? अटोनोमिक नर्भस सिस्टममा दुईटा नर्भस सिस्टम आउँछ, एउटा सिम्प्याथेटिक नर्भस सिस्टम, अर्को पारासिम्प्याथेटिक। सुन्नु भइरहेछ मेरो साउन्ड सबैले?
सुनेको छु सर।
हजुर सर, सुनेछ।
ए म यहाँ आज डाटा लिएर जोइन भएको छु कि त्यसैले ल्याब छ कि के हो मलाई त्यस्तो लाग्छ, बिच बिचमा रिस्पोन्स गर्दै गर्नु होला। त्यसपछि मैले के भने यो नर्भ सप्लाईको कुरा गर्नु पर्दाखेरि हामीले एउटा अटोनोमिक नर्भस सिस्टमको कुरा गर्छौँ। अटोनोमिक नर्भस सिस्टममा सिम्प्याथेटिक नर्भस सिस्टम आउँछ र अर्को प्यारासिम्प्याथेटिक नर्भस सिस्टम आउँछ। कसैलाई केही आइडिया छ सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको काम के हो? मैले भने अटोनोमिक नर्भस सिस्टममा दुईटा नर्भस सिस्टम हुन्छ, एउटा सिम्प्याथेटिक नर्भस सिस्टम र अर्को प्यारासिम्प्याथेटिक नर्भस सिस्टम। ठिक छ, कसैलाई के आइडिया छ सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको आइडिया?
छैन सर।
ल, सिम्प्याथेटिक नर्भस सिस्टम भनेको यो के कुरा याद राख्नु होला, सिम्प्याथेटिक नर्भस सिस्टम त्यति बेला एक्टिभेट हुन्छ जति बेला हामीले कि त डराएको अवस्थामा हुन्छौँ कि त फाइटिङ गर्ने अवस्थामा हुन्छौँ। फियर एन्ड फाइट मेकानिजममा यो सिम्प्याथेटिक नर्भस सिस्टमको एक्टिभेसन हुन्छ। प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको कुरा यो बुझ्नु होला, जब रेस्ट एन्ड डाइजेस्टको कुरा आउँछ नि त्यति बेला प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको कुरा आउँछ। ठिक छ, अब जस्तै अब हजुरहरूले नै एन्सर भन्नु होला, हाम्रो अगाडि हाम्रो युरिनरी ब्ल्याडर, ठिक छ, हाम्रो युरिनरी ब्ल्याडर एकदमै फुल छ, हामी पिसाब गर्न गयौँ, कहीँ यस्तै बाटोमा जाँदैछौँ, बाटोमा भन्नाले बसमा कतै ट्राभल गर्दैछौँ, अनि मानव एउटा केटा बसमा एकदमै ट्राभल गर्दैछ, उसको युरिनरी ब्ल्याडर एकदम फुल भयो, ड्राइभरले भन्यो कि ल 5 मिनट ब्रेक भयो पिसाब गर्नलाई, ठिक छ, ऊ गयो जङ्गलतिर पिसाब गर्न, अचानक बाघ देखियो, त ऊ के गर्छ, भाग्छ कि पिसाब फेर्छ त्यहाँ?
सब फेर्छ होला।
हो, म त भाग्छु त्यहाँ।
सर।
भाग्छ होला।
त्यही त, बाघलाई देखेपछि त भाग्नु पर्यो नि त। हो, अब त्यही कुरा हो, के भन्दै थिएँ मैले, यो त्यही अब कतै बाघलाई देख्दाखेरि त्यो मान्छे डरायो, डराउँदाखेरि त्यति बेला के हुन्छ, उसको सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। अब जब सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ त्यति बेला हाम्रो शरीरको मेकानिजम के हुन्छ, आफूलाई बचाउने, ठिक छ। अब हेर्नुहोस् त, त्यो बाघलाई देख्दाखेरि पिसाब फेर्ने मेन इम्पोर्टेन्ट काम हो कि त्यो के भन्ने भाग्ने इम्पोर्टेन्ट काम हो?
भाग्ने।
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 त्यसैले के हुनु पर्यो, यो हाम्रो अब सिम्प्याथेटिक नर्भस सिस्टम जति बेला एक्टिभेट हुन्छ नि त्यति बेला यो इन्टर्नल युरेथ्रल स्फिन्क्टर हुन्छ नि त्यो बन्द हुनु पर्यो, ठिक छ। अनि यो डेट्रुसर मसल जुन कन्ट्र्याक्ट भएर युरिन इभ्याकुएट गर्दै थियो त्यसलाई अब के हुनु पर्यो, रिल्याक्स हुनु पर्यो, किनभने त्यति बेला भाग्नु is important then पिसाब फेर्नु, ठिक छ। अब जस्तै मानौँ कोही मान्छे त्यतिकै रिल्याक्स गर्दैछ, रुममा फिल्म हेर्दैछ, त्यति बेला उसको रिल्याक्स गर्दैछ भने त्यति बेला के बुझ्नु होला, प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। जब प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ त्यति बेला हजुरलाई के कुरा बुझ्नु पर्यो, यो इन्टर्नल युरेथ्रल स्फिन्क्टर जुन हुन्छ नि, इन्टर्नल युरेथ्रल स्फिन्क्टर भनेको एउटा भल्भ जस्तै बुझ्नुहोस् अथवा बाटो जस्तै बुझ्नुहोस् के, जुन वरिपरि यहाँ मसल हुन्छ यसलाई थिचेर राखेको हुन्छ कि। अब जब रेस्ट गरिरहेछ अथवा रिल्याक्स गरिरहेछ त्यति बेला पिसाब लाग्यो भने त्यो मान्छेको के हुन्छ, इन्टर्नल युरेथ्रल स्फिन्क्टर रिल्याक्स हुन्छ, अनि त्यसपछि के हुन्छ, यो डेट्रुसर मसलहरू कन्ट्र्याक्ट हुन्छ। त्यही कुरा हेर्नुहोस् है, यहाँ अपोजिट अपोजिट कुरा छ। जब मान्छे पिसाब फेर्छ त्यति बेला इन्टर्नल युरेथ्रल स्फिन्क्टर रिल्याक्स हुनु पर्यो, डेट्रुसर मसल कन्ट्र्याक्ट हुनु पर्यो, ठिक छ।
जब मान्छे पिसाब फेर्दैन त्यति बेला इन्टर्नल युरेथ्रल स्फिन्क्टर बन्द हुनु पर्यो, डेट्रुसर मसल रिल्याक्स हुनु पर्यो। ठ्याक्कै अपोजिट अपोजिट कुरा छ। यति कुरा बुझिसक्नुभयो भने नर्भ सप्लाई सजिलो हुन्छ। अब हेर्नुहोस् है, यो हाम्रो युरिनरी ब्ल्याडरको नर्भ सप्लाईको कुरा गर्नु पर्दाखेरि यो सिम्प्याथेटिक नर्भस सिस्टम म भन्छु। सिम्प्याथेटिक फाइबर कुन कुन आउँछ त्यो हेर्नुहोस् है। सिम्प्याथेटिक फाइबर T11, T12, त्यस्तै L1 र L2 spinal सेगमेन्टबाट नसाहरू फाइबरहरू जुन आउँछ नि, त्यहाँबाट सबै फाइबरहरू कतातिर आउँछ, यो हाम्रो यहाँ नजिक सबै जम्मा हुन्छ, जसलाई हामीले भन्छौँ भेसाइकल प्लेक्सस भन्छौँ, भेसाइकल प्लेक्सस भन्छौँ। यो भेसाइकल प्लेक्ससबाट एउटा फाइबर यतातिर आउँछ, एउटा फाइबर यतातिर आउँछ। अब हेर्नुहोस् है, यहाँ एउटा ट्रिक हो। सिम्प्याथेटिक नर्भस सिस्टमले के गर्छ? डेट्रुसर मसललाई रिल्याक्स गर्छ कि कन्ट्र्याक्ट गर्छ? हेलो?
हजुर।
यो सिम्प्याथेटिक नर्भस सिस्टमले यो के भन्छ डेट्रुसर मसललाई रिल्याक्स गर्नु पर्यो कि कन्ट्र्याक्ट गर्नु पर्यो? सिम्प्याथेटिक भनेको डर। हजुर?
रिल्याक्स।
रिल्याक्स।
रिल्याक्स हो। त्यसैले यसले जब सिम्प्याथेटिक नर्भस सिस्टम स्टार्ट हुन्छ त्यति बेला हाम्रो यो detrusor muscle is inhibited. Inhibited भनेको रिल्याक्स हुनु, माइनस भनेको रिल्याक्स। तर इन्टर्नल युरेथ्रल स्फिन्क्टर के हुनु पर्यो? कन्ट्र्याक्ट हुनु पर्यो कि रिल्याक्स हुनु पर्यो?
कन्ट्र्याक्ट हुनु पर्यो।
कन्ट्र्याक्ट हुनु। त्यसैले यहाँ प्लस यसरी गर्ने, किनभने त्यसलाई स्टिमुलेट गर्छ जसले गर्दा यहाँ कन्ट्र्याक्ट हुन्छ। यो सिम्प्याथेटिक नर्भस सिस्टमको कुरा गर्यो। अब प्यारासिम्प्याथेटिक नर्भस सिस्टमको कुरा गर्नु पर्दाखेरि हजुरले के कुरा बुझ्नुहोला, प्यारासिम्प्याथेटिक फाइबर स्याक्रल सेगमेन्टबाट आउँछ। स्याक्रम हुन्छ नि, त्यसको साइड साइडको प्वालबाट निस्किएको नर्भ फाइबरहरू, त्यसलाई स्याक्रल सेगमेन्ट भन्छौँ। त्यहाँबाट अब हेर्नुहोस् है, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमबाट यदि कुनै आइरहेछ भने त्यसले के गर्नु पर्यो? डेट्रुसर मसललाई कन्ट्र्याक्ट गर्नु पर्यो कि रिल्याक्स गर्नु पर्यो? प्यारासिम्प्याथेटिक नर्भस सिस्टम
कन्ट्र्याक्ट गर्नु पर्यो।
कन्ट्र्याक्ट गर्नु। त्यसरी यहाँ प्लस लेख्छु अनि यहाँ के हुनु पर्यो? माइनस, किनभने यसलाई रिल्याक्स गर्यो तब पिसाब बाहिर निस्किन्छ। ठिक छ। अब यो सबै हामीले मसल र इन्टर्नल युरेथ्रल स्फिन्क्टरको कुरा गर्यौँ। यो सबै हामीले प्यारासिम्प्याथेटिक नर्भस सिस्टम र सिम्प्याथेटिक नर्भस सिस्टम भनेको इन्भोलुन्टरी हो, यो हाम्रो हातमा छैन। हाम्रो हातमा भनेको के हो? यो एक्सटर्नल युरेथ्रल स्फिन्क्टर हो। ठिक छ। त्यसमा हामीले भोलुन्टरी कन्ट्रोल गर्छौँ। के भोलुन्टरी कन्ट्रोल भनेको आफ्नो इच्छा अनुसार त्यसलाई कन्ट्रोल गर्छौँ। त्यो पनि यहीँबाट आउँछ। यो स्याक्रल सेगमेन्ट छ नि, S2 S3 S4, यहाँबाट एउटा नर्भ आउँछ जसको नाम के हो? प्युडेन्डल नर्भ। ठिक छ, प्युडेन्डल नर्भ भन्छ। ठिक छ। हजुर हजुर भन्नु त।
भोल्युम हजुरको एकदम यति हो, एकदम सानो आइरहेछ सर। हजुरको साउन्ड एकदम सानो आइरहेछ।
फुल छ त्यहाँ भोल्युम। हेलो हेलो, अब आउँदैछ? मेरो त यहाँ भोल्युम त फुल छ।
आएको छ त सर।
हजुर?
आएको छ साउन्ड पुरै।
ल, मेरो तर्फबाट मैले त म्याक्सिमम एम्प्लिच्युडले बोल्दैछु।
आइरहेछ त सर।
आउँदैछ? ल ठिक छ, ठिक छ। अब मैले के भने यो
अनि साउन्ड मैले आइरहेन भनेको के अरे अप्सराले होइन, मलाई यो नआएको।
हाम्रोमा आउँछ त।
आउन मेरोमा नि आहा कम आछ सर।
साउन्ड आउँदैछ मेरो?
अहिले आयो सर।
हजुर सर।
हेलो, साउन्ड आउँदैछ मेरो?
आछ सर, अहिले आछ।
ल हेर्नुहोस् है, मैले के भन्दै थिएँ, यो नर्भ सप्लाईको कुरा सबैले बुझ्नुभयो? नर्भ सप्लाईको सबैले कुरा बुझ्नुभयो कि नै? के हो, कसैले अनम्युट गर्न सकिरहेको छैन?
भइरहेछ त अनम्युट।
ल, नर्भ सप्लाईको कुरा बुझ्नुभयो सबले?
बुझ्यौँ सर।
ल, अब यो नर्भ सप्लाईवाला मेकानिजममा यदि केही डिफेक्ट भयो भने, ठिक छ, त्यस्तो ब्ल्याडरलाई हामीले के भन्छौँ थाहा छ कसैलाई? Any defect in nerve supply अथवा nerve supply mechanism of bladder, त्यो कन्डिसनमा के हुन्छ? त्यस्तो ब्ल्याडरलाई हामीले के भन्छौँ? न्युरोजेनिक ब्ल्याडर भन्छौँ, ठिक छ, न्युरोजेनिक ब्ल्याडर। अब हेरौँ है, न्युरोजेनिक ब्ल्याडरमा दुई टाइपको ब्ल्याडर हुन्छ के। एउटा हाम्रो अटोमेटिक ब्ल्याडर हुन्छ, अटोमेटिक ब्ल्याडर हुन्छ, अनि अर्को हुन्छ अटोनोमस ब्ल्याडर। ठिक छ, अटोमेटिक ब्ल्याडर अनि अर्को हुन्छ यो के भन्छ अटोनोमस ब्ल्याडर। त्यसो भए मलाई एउटा कुरा भन्नु त, जब यो S2, S3 र S4 segment, ठिक छ, यो सेगमेन्ट यदि ध्वस्त भयो भने के के हुन सक्दैन? त्यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमबाट जुन फाइबर्स आइरहेको छ त्यो डिस्ट्रक्सन भयो भने के के कुरा हुन सक्छ?
युरिन आउटपुट हुँदैन होला, कसैको कसैको धेरै हुन्छ होला, त्यही त होला नि सर।
ल, जब यो कुरा डिस्रप्ट हुन्छ नि त्यति बेला के हुन सक्छ? अब यो डिट्रुसर मसल कन्ट्र्याक्ट गर्दैन, इन्टर्नल युरेथ्रल स्फिन्क्टर रिल्याक्स हुँदैन, ठिक छ। त्यति बेला के हुन्छ, यो ब्ल्याडरको वाल जुन हुन्छ नि एकदमै फ्ल्यासिड हुन्छ, फ्ल्यासिड भनेको एकदमै लुज हुन्छ, ठिक छ। अनि त्यति बेला हामीले युरिन इभ्याकुएट गर्न सक्दैनौँ, ठिक छ। त्यहाँ के हुन्छ, continuous dribbling of urine, dribbling of urine भनेको पानीको थोपा थोपा जस्तै युरिन बिस्तारै बिस्तारै निस्किन थाल्छ, किनभने ब्ल्याडर कन्ट्र्याक्ट भएकै छैन, इन्टर्नल युरेथ्रल स्फिन्क्टर रिल्याक्स भएकै छैन। त्यस्तो खाले ब्ल्याडरलाई हामीले के भन्छौँ? अटोनोमस ब्ल्याडर भन्छौँ, ठिक छ। अनि त्यस्ता ब्ल्याडरलाई हामीले कसरी खाली गर्छौँ त? हामीले के गर्छौँ, आफ्नो एब्डोमेनबाट बल लगाएर त्यसलाई कम्प्रेस गर्न कोसिस गर्छौँ के ब्ल्याडरलाई, अनि त्यसपछि युरिन बाहिर निस्किन्छ, ठिक छ। त्यसलाई हामीले भन्छौँ म्यानुअल कम्प्रेसन, ठिक छ। त्यसलाई अटोनोमस ब्ल्याडर भन्छौँ। त्यस्तै अर्को हुन्छ, जब हाम्रो योभन्दा माथि यदि मानौ कसैलाई गोली लाग्यो, योभन्दा माथिको लेभलमा स्पाइनल कर्डकै लेभलमा यदि लाग्यो, S1 को लेभलमा लाग्यो भने त्यति बेला के हुन्छ, माथिबाट जुन भोलुन्टरी फाइबर्सहरू आइरहेछ नि हाम्रो, त्यो फाइबरहरू पनि काम गर्दैन, ठिक छ। अनि त्यसपछि जुन यो जति पनि मेकानिजमहरू हुन्छ नि यो हाम्रो यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टमवाला मेकानिजमहरू, त्यो सब जान्छ, ठिक छ। जसले गर्दा सरी यो यता सिम्प्याथेटिक नर्भस सिस्टमवाला मेकानिजमहरू जान्छ, अनि जसले गर्दा के हुन्छ, बिस्तारै बिस्तारै के हुन्छ, हरेक 1 देखि 4 घन्टामा जब युरिनरी ब्ल्याडर आफै फुल हुन्छ अनि यो युरिन आफै निस्किन्छ। त्यस्तो ब्ल्याडरलाई हामीले भन्छौँ अटोमेटिक ब्ल्याडर, ठिक छ। यो हजुरले सिम्पल याद राख्नु होला। न्युरोजेनिक ब्ल्याडर भनेको दुई टाइपको हुन्छ, एउटा अटोनोमस ब्ल्याडर, एउटा अटोमेटिक ब्ल्याडर। अटोनोमस ब्ल्याडर भनेको जब यसमा यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टममा इफेक्ट भयो भने अटोनोमस ब्ल्याडर, अनि अटोमेटिक ब्ल्याडर भनेको जब हाम्रो माथि नै यो सेगमेन्ट जहाँबाट फाइबर आइरहेको छ त्योभन्दा माथि नै केही खराबी भयो भने त्योभन्दा तल जति पनि सेन्सेसन हुन्छ नि त्यो सब लस हुन्छ। सिम्पल त्यति ब्याक अफ the माइन्डमा थोरै याद राख्नु होला न्युरोजेनिक ब्ल्याडर भनेको के हो।
ठिक छ। अब हामीले यो ब्ल्याडरको बारेमा सब कुरा पढ्यौँ। कोही छ यहाँ जो ब्ल्याडरको सबै कुरा रिभाइज गराउन सक्छ हिजोको क्लास र आजको क्लास? एनिवन?
सर।
हजुर।
एड्रिनालिन ग्ल्यान्डले हो एपिनेफ्रिन हर्मोन निकाल्ने?
हजुर हजुर।
अनि मैले हिजो हजुरलाई नोट्स पठाइदिन भनेको थिएँ नि।
नोट्स? कुन नोट?
जस्तो तपाईँले त्यो पिक्चरहरू मात्रै पठाउनु भएको थियो, मैले भनेको थिएँ जस्तो माइक्रोस्कोपको बारेमा चाहिँ के काम गर्छ त्यसरी लेखेको वाला पठाइदिनु भनेको थिएँ।
एकछिन है। ए, रोक्नुहोस् है, यस्तो नोट
जस्तो यो मात्रै नभएर त्यसको जस्तो पठाउनु भएको थियो नि इन्स्ट्रुमेन्टहरूको।
यस्तो?
हो, यस सर, यस।
ल, आज आइहाल्छ है। हजुरको म कोअर्डिनेटरलाई पठाइदिन्छु, त्यहाँबाट पाइहाल्नु होला नोट। ल, यही थियो क्वेसन। कोही छ यहाँ युरिनरी ब्ल्याडर रिभाइज गराउने 2 मिनटमै? त्यसपछि हामी युरेथ्रा गर्छौँ अनि हाम्रो युरिनरी सिस्टम सकिन्छ। एनिवान? छिटो छिटो, कोही एनिवान? जे पनि आउँछ भन्दा हुन्छ, यो कम्प्लिट क्लास चाहिँ रिभाइज गराउनु पर्यो भन्ने छैन। युरिनरी ब्ल्याडरको मेन क्यापेसिटी कति हो, त्यसपछि त्यसको सेप कस्तो हो, त्यसको लोकेसन कहाँ छ, त्यसपछि त्यसको सर्फेसहरू के हो, ट्राइगोन भनेको के हो, अनि मसल के छ, मसलको नाम के छ, कोही छ भन्नवाला त्यस्तो? सबजना म्युट भइसक्यो कि के हो?
सर, युरिन ब्ल्याडर चाहिँ मस्कुलर अर्ग्यान हो जसले चाहिँ हाम्रो युरिनलाई स्टोर गरेर राख्छ।
हजुर।
अनि
अरू अरू? इनी मिनी म्याङ्गो गर्नु पर्यो कि के हो?
यसको क्यापासिटी त्यो के अनुसार फरक फरक हुन्छ सर।
फरक फरक हुन्छ, के के हुन्छ?
120 to 320 ml देखि लिएर 500 ml tolerant हुन्छ, अनि मोर देन चाहिँ 800 ml सम्म हुन्छ सर।
अब डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनमा नर्मल क्यापेसिटी 220 ml सम्म भयो, त्यसपछि 500 M 220 ml सम्म पुग्यो भने हामीलाई पिसाब फेरौँ फेरौँ जस्तो अलि डिजायर आउँछ। त्यसपछि 500 ml भनेको क्यापेसिटी भयो। त्योभन्दा बढी यदि युरिन भयो भने त्यति बेला हामीलाई युरिनरी ब्ल्याडर दुख्न थाल्छ, किनभने त्यसको वालहरू स्ट्रेच हुन्छ। जब 800 ml पुग्यो भने जुन हामीले एक्सटर्नल युरेथ्रल स्फिन्क्टरमा जुन रोकिरहेको थियो नि युरिन, त्यो युरिन रोक्ने मेकानिजम नै लस हुन्छ, हामीले कन्ट्रोल गर्नै सक्दैनौँ। जबरजस्ती अब युरिनरी ब्ल्याडरले के गर्छ, इभ्याकुएट गर्छ युरिन। ठिक छ, यो हामीले युरिनरी ब्ल्याडर क्यापेसिटीको बारेमा पढ्यौँ। ल, कसैले भन्नु त, what is trigone?
दुईवटा युरेटर्सको ओपनिङ र युरेथ्राको इन्टरनल ओरिफिस।
इन्टरनल युरेथ्रल ओरिफिसको ओपनिङलाई हामीले ट्राइगोन भन्छौँ। त्यसपछि कसैले मलाई भन्नु त, त्यो स्मुथ मसलको नाम के हो युरिनरी ब्ल्याडरमा प्रेजेन्ट भएको?
डेट्रुसर के डेट्रुसर सर त्यो?
डेट्रुसर मसल हो, ठिक छ। अनि ल, यदि एउटा क्वेसन मैले सोधेँ, हाम्रो यो युरिनरी ब्ल्याडरमा जुन भएको युरिन यदि बाहिर निस्किएन भने के हुन सक्छ?
Kidney fail.
Kidney fail त सुरुमै हुँदैन, त्यसले गर्दा स्ट्यासिस अफ युरिन भन्छ त्यसलाई। त्यसले गर्दा के हुन्छ, ब्याक्टेरियाहरू पनि त्यहीँ जम्मा हुन्छ र युटिआई हुने सम्भावना बढी हुन्छ, युरिनरी ट्र्याक्ट इन्फेक्सन।
त्योभन्दा पनि बढी भयो भने, अब माथि किडनीसम्मै गयो भने किडनीलाई पनि ड्यामेज गर्नु सक्छ, तर स्टार्टिङमै त्यस्तो गर्दैन। ल, हजुरलाई अर्को क्वेसन के सोधौँ म? ल, नर्भ सप्लाई कसैले भनिदिनु न मलाई। सिम्प्याथेटिक कहाँबाट आउँछ, प्यारासिम्प्याथेटिक कहाँबाट आउँछ? ल शोभा हजुर भन्नु त।
हजुर।
ल, नर्भ सप्लाई भनिदिनु न मलाई युरिनरी ब्लाडरको।
नर्भ सप्लाईमा एउटा सिन्थेटिक हुन्छ अनि एउटा चाहिँ प्यारासिन्थेटिक हुन्छ।
ल, सिम्प्याथेटिक नर्भस सिस्टमबाट के के आउँछ?
सिम्पेथेटिक नर्भस सिस्टमबाट यसमा त म कन्फ्युज भएँ सर।
कन्फ्युज कि बिर्सिनु भयो?
नै, कन्फ्युजै भएको।
ल भन्नु हेरेर।
S2, S3, S4 उसबाट प्यारासिम्पेथेटिकबाट, सिम्पेथेटिकबाट चाहिँ T11, T12, L1, L2।
यो सब याद राख्नु पर्यो हजुरले। युरिनरी ब्ल्याडरमा मेन इम्पोर्टेन्ट क्यापेसिटी हो, डेट्रुसर मसल हो, ट्राइगोन हो, अनि यो नर्भ सप्लाई इम्पोर्टेन्ट हो। त्यति कुरा याद राख्नु होला। अब हामी ढिला नगरिकन युरेथ्राको बारेमा पढ्छौँ। के हो युरेथ्रा?
युरिनरी ब्ल्याडरमा भएको युरिनलाई बाहिर निकाल्ने ट्युब भन्ने या के भन्ने त्यसलाई?
ल, ट्युब जस्तो प्यासेज भयो। अब युरेथ्रा फरक फरक हुन्छ, एउटा मेल युरेथ्रा हुन्छ अनि फिमेलमा भएको युरेथ्रालाई हामीले भन्छौँ फिमेल युरेथ्रा। मेल युरेथ्रा कति लेन्थ कति हुन्छ कसैलाई थाहा छ केही?
18 सेन्टिमिटर हो सर।
8।
यो पनि ठिकै छ, 15 देखि 20 हुन्छ एक्ज्याक्ट।
18 to 20.
ल सबले देख्नु भइरहेको छ यो फोटो? कस्तै बत्ती।
Yes sir.
ल हेर्नुहोस् है, यो हाम्रो युरिनरी ब्ल्याडर हो। त्यसपछि यहाँबाट जुन निस्केको जुन छ नि प्यासेज, त्यसलाई हामीले के भन्छौँ? युरेथ्रा भन्छौँ। ठिक छ, यो मेलको कुरा मैले गर्दैछु है। अब हेर्नुहोस् है, यहाँबाट युरेथ्रा स्टार्ट भयो, के भन्छ हामीले? नेक। युरेथ्रा कहाँबाट, मेलको युरेथ्रा कहाँबाट स्टार्ट हुन्छ? हामीले भन्छौँ यो युरिनरी ब्ल्याडर हुन्छ नि, त्यसको नेक, नेक भनेको घाँटी अफ युरिनरी ब्ल्याडरबाट स्टार्ट भएर यो कहाँबाट जान्छ? यहाँसम्म जान्छ। ठिक छ, यहाँसम्म जान्छ, एक्सटर्नल मिएटसम्म जान्छ, मिएटस भन्छ। अब हेर्नुहोस् है, यहीँबाट म मेल युरेथ्राको बारेमा सब कुरा भनिदिरहेको छु, सबजनाले राम्ररी सुन्नुहोला। त्यसपछि म तल नोट लेखाउँछु है। मेल युरेथ्राको बारेमा के कुरा जान्नु पर्यो? यो 18 देखि 20 सेन्टिमिटर जति ठुलो छ, तर त्यही हेर्नुहोस् त फिमेल युरेथ्रा कति सानो छ, 4 सेन्टिमिटरको हुन्छ। ठिक छ। अब मेल युरेथ्राको हेर्नुभयो भने तीनवटा पार्ट हुन्छ। यो जुन देख्नु भइरहेछ नि हजुरले, यो भनेको प्रोस्टेट ग्ल्यान्डबाट छिरेर आउँदैछ भने यसलाई हामीले भन्छौँ प्रोस्टेटिक पार्ट। त्यसपछि हेर्नुहोस् है, यो भनेको यहाँ एउटा मसल छ जसलाई हामीले भन्छौँ युरोजेनाइटल डायफ्राम। त्यहाँबाट जुन आइरहेछ नि युरेथ्रा, त्यसलाई हामीले भन्छौँ मेम्ब्रेनस युरेथ्रा। त्यसपछि यो पेनिसमा जुन छिर्छ नि युरेथ्रा, त्यसलाई हामीले भन्छौँ स्पोन्जी युरेथ्रा। तर फिमेलमा त्यस्तो केही हुँदैन। मैले के भने मेलको युरिनरी ब्ल्याडर, सरी मेलको युरेथ्रा 18 देखि 20 सेन्टिमिटर लामो हुन्छ। त्यसपछि त्यसको तीनवटा पार्ट हुन्छ, प्रोस्टेटिक युरेथ्रा, मेम्ब्रेनस युरेथ्रा र स्पोन्जी युरेथ्रा। ठिक छ।
अब त्यसपछि हेर्नुहोस् त, फिमेलको युरेथ्राको त्यस्तो केही पार्ट हुँदैन, सिम्पल एउटा युरेथ्रा हुन्छ, ठिक छ। अब हेर्नुहोस् है, मैले अर्को कुरा के सोधेँ हजुरलाई, सुन्नुहोस् है राम्ररी। क्याथेटरको साइज, फोली क्याथेटर जुन हामी लगाउँछौँ कुनै पनि पेसेन्टलाई अपरेसन गर्नभन्दा अगाडि अथवा पिसाब निस्किरहेको छैन लामो समयसम्म, त्यसमा हामीले फोली क्याथेटर लगाउँछौँ। त्यो कुनमा हामीले फोली क्याथेटर ठुलो लगाउनु पर्यो, कुनमा सानो लगाउनु पर्यो, कसकोमा? मेलमा ठुलो क्याथेटर,
फिमेलमा सानो।
फिमेलमा सानो।
ठुलो अनि
ल मेलमा ठुलो। ल कसैलाई केही आइडिया छ फिमेलमा कति, फिमेलमा जहिले पनि कति के भन्छ त्यसलाई, कति साइजको क्याथेटर युज गर्छौँ?
त्यो त थाहा भएन सर हामीलाई।
थाहा भएन, तर एउटा त्यो सिम्पल याद राख्नु होला, फिमेलको जुन युरेथ्रा हुन्छ नि त्यो 4 सेन्टिमिटरको हुन्छ, त्योभन्दा केही सर्टेन इन्च हामीले माथि राख्छौँ कि 5 to 10 French जस्तो भन्छ। अब त्यो त्यसपछि एउटा कुरा अझै याद राख्नु होला है, यो फिमेलको जब युरेथ्रा हेर्नुहुन्छ नि हजुरले, देख्नु भइरहेको छ, यो फिमेलको युरेथ्रा यो भेजाइनासँग एकदमै क्लोजली एट्याच भएको हुन्छ कि, जसले गर्दा प्रेग्नेन्सीको बेलामा के हुन्छ, यो भेजाइना अलि स्ट्रेच हुन्छ कि, जसले गर्दा यो युरिनरी ब्ल्याडरको युरेथ्रा हुन्छ नि यो पनि स्ट्रेच हुन्छ, जसले गर्दा हामीले जुन नर्मली फिमेलमा जति साइजको क्याथेटर युज गर्छौँ नि, प्रेग्नेन्सीको लेटर स्टेजमा लास्ट लास्ट प्रेग्नेन्सीतिर हामीले त्योभन्दा ठुलो साइजको क्याथेटर युज गर्नुपर्छ, ठिक छ, यो प्रेग्नेन्सीको अवस्थामा। अब मलाई एउटा क्वेसन सोध्नुहोस् त, क्वेसन भन्नुहोस् त, एन्सर भन्नु त, कुनमा कसमा क्याथेटर लगाउन सजिलो हुन्छ? मेलमा क्याथेटर लगाउन सजिलो हुन्छ कि फिमेलमा क्याथेटर लगाउन सजिलो हुन्छ?
मेलमा छ।
हजुर?
मेलमा।
मेलमा किन यस्तो लाग्यो? हेर्नुहोस् है, मेलको फिमेलको हेर्नुहोस् न, यो युरेथ्रा सिधै स्ट्रेट छ के, हामीले सिधै यसरी छिराउन मिल्छ। तर मेलको कुरा गर्नु पर्दाखेरि यस्तो एस सेप कोर्स छ के, यदि हामीले जबरजस्ती छिरायो भने, एकदम फास्ट फास्ट छिरायो भने के हुन सक्छ, यहाँ इन्जुरी हुन सक्छ के, जसलाई हामीले भन्छ युरेथ्रल इन्जुरी, ठिक छ, क्लियर छ? फिमेलमा क्याथेटर लगाउन सजिलो, मेलमा पनि क्याथेटर लगाउन सजिलो नै छ, तर त्यसलाई अलिक बिस्तारै बिस्तारै गर्नु पर्यो, किनभने यो युरेथ्राको हेर्नु भइरहेको छ एस सेप कोर्स छ के, देख्नु भइरहेको छ, मैले यसो हाइलाइटरले बनाएको छु एस सेप कोर्स, ठिक छ, क्लियर छ यो कुरा? अब अर्को क्वेसन मैले सोधिरहेको छु, कसमा युटिआईको चान्स बढी हुन्छ, मेलमा बढी हुन्छ कि फिमेलमा बढी हुन्छ युटिआईको चान्स?
फिमेलमा बढी हुन्छ।
फिमेलमा। किन? किन?
फिमेलमा भजाइना र युरेथ्रा नजिक
भेजाइना र एनस एकै ठाउँमा हुन्छ त्यही।
एउटै ठाउँमा होइन, यहाँ यो ठाउँमा छ, यो ठाउँ एउटै ठाउँ छैन, नजिक नजिक
नजिक नजिक छ, धेरै नजिक छ।
नजिक नजिक हो। एउटा कुरा यो युरेथ्राको साइज जुन छ नि सानो छ, जसले गर्दा के हुन्छ, यहाँ कुनै ब्याक्टेरिया आयो भने त्यो माथि यसरी जान सक्छ, ठिक छ। तर यही ठाउँमा हामीले जब यो के भन्छ फिमेलको अर्को कुरा पनि के बुझ्नु पर्यो, यो एनसको ओपनिङ र यो युरेथ्रल ओपनिङ नजिक नजिक छ, जसले गर्दा कुनै मान्छेले, कुनै फिमेलले यदि वास गर्दाखेरि पछाडिबाट अगाडितिर वास गर्यो भने यताको गटबाट एउटा ब्याक्टेरिया आउँछ जसलाई भन्छ इकोलाई, त्यो इकोलाई यहाँ जान सक्छ अनि जसले गर्दा युटिआई हुन सक्छ, ठिक छ। अब अर्को क्वेसन, युरेथ्राको फङ्सन के हो भन्नु त?
ब्ल्याडरमा जम्मा भएको युरिनलाई बाहिरसम्म ल्याउने।
ठिक छ, फिमेलको कन्डिसनमा ठिक छ, युरेथ्राको काम त्यही हो, ब्ल्याडरमा भएको युरिन बाहिर फाल्ने। तर मेलको कन्डिसनमा देख्नु भइरहेछ यहाँ एउटा कुरा छ, यो सेमिनल भेसिकल, यो युरेथ्राबाट स्पर्म त सरी युरिन त आउँदै गर्छ, प्लस जब इज्याकुलेसनको बेलामा यहाँबाट सिमेन पनि आउँछ। त्यसैले मेलको युरेथ्राको काम दुईटा हो, एउटा युरिन फाल्ने अनि अर्को सिमेन इज्याकुलेसन गर्ने, ठिक छ। यति कुरा हजुरलाई युरेथ्राको बारेमा थाहा हुनु पर्यो। ल अब म यहाँ नोट लेख्दै गइरहेको छु, अब हजुरहरूले एन्सर भन्नु पर्यो। हेर्नुहोस् है, यो पार्ट्स के के हो मेलमा, मेल युरेथ्राको पार्ट्स भन्नु त, नम्बर ए, बी र सी।
प्रोस्ट्याटिक के अरे सर सुरुको पार्ट?
ल प्रोस्टेटिक पार्ट।
त्यसपछि मेम्ब्रेनस पार्ट, त्यसपछि स्पोन्जी पार्ट। स्पोन्जी पार्ट भनेको जुन हाम्रो पेनिसमा जान्छ नि, त्यो भनेको स्पोन्जी पार्ट हो। अब क्याथेटरको साइज भन्नुहोस् त, क्याथेटर साइज यसमा के हुन्छ? सानो लिने, अनि यसमा के हुन्छ? मोर हुन्छ, ठुलो, लार्ज, ठिक छ। अब युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन कता कमन हुन्छ, मेलमा कि फिमेलमा?
मेलमा कम हुन्छ, फिमेलमा धेरै हुन्छ।
ल, यहाँ मोर कमन लेख्छु मैले, ठिक छ। अनि त्यतातिर के हुन्छ? लेस कमन हुन्छ, ठिक छ, लेस कमन। अब युरिनरी इन्कन्टिनेन्स भन्यो कसैलाई थाहा छ? युरिनरी इन्कन्टिनेन्स, युरिनरी इन्कन्टिनेन्स भनेको पिसाब रोक्न सक्दैन के, त्यसलाई हामीले भन्छौँ युरिनरी इन्कन्टिनेन्स। कसलाई बढी युरिनरी इन्कन्टिनेन्स हुन्छ, फिमेलमा कि मेलमा?
फिमेलमा हुन्छ होला सर।
फिमेलमा हुन्छ मोर कमन, ठिक छ, फिमेलमा मोर कमन, यतातिर के हुन्छ? Less common. अब फोली क्याथेटराइजेसन, फोली क्याथेटराइजेसन कता इजी हुन्छ?
फिमेलमा।
फिमेलमा। यता इजी हुन्छ, यता अलिक के हुन्छ? डिफिकल्ट हुन्छ। किन? Because of S shaped course, ठिक छ। अब अर्को क्वेसन, फङ्सन। फङ्सनको कुरा गर्नु पर्दाखेरि कता बढी यसको फिमेलमा ओन्ली युरिनेसन भन्ने फङ्सन हुन्छ भने यता मेलमा के हुन्छ? युरिनेसन, युरिनेसन मोर फङ्सन होइन, यो डिप्लोमेटिक एन्सर भयो। युरिनेसन र अर्को इज्याकुलेसन अफ सिमेन, ठिक छ, इज्याकुलेसन अफ सिमेन। क्लियर छ सबैलाई?
Yes sir.
ल, अब लास्ट एउटा कुरा थाहा पाइराखौँ, इन्टर्नल युरेथ्रल स्फिन्क्टर र एक्सटर्नल युरेथ्रल स्फिन्क्टरको बारेमा थाहा पाइराखौँ। ल, के हो इन्टर्नल युरेथ्रल स्फिन्क्टर? सबभन्दा पहिला के याद राख्नु होला, यहाँ हजुरले नै भन्नु होला है, यो मैले यस्तो बनाएँ होइन। इन्टर्नल युरेथ्रल स्फिन्क्टरमा कहाँबाट सप्लाई आइरहेछ? मेन स्टिमुलेट गर्ने सप्लाई, इन्हिबिट गर्ने होइन, स्टिमुलेट गर्ने सप्लाई।
सिम्प्याथिक।
सिम्प्याथेटिक, सिम्प्याथिक होइन, सिम्प्याथिक भनेको सान्त्वना भयो। इन्टर्नल युरेथ्रल स्फिन्क्टरमा T11 to L2 सम्मबाट supply हुन्छ, तर एक्सटर्नल युरेथ्रल स्फिन्क्टरमा S2, S3, S4 बाट सप्लाई हुन्छ। इन्टर्नल युरेथ्रल स्फिन्क्टर इन्भोल्युन्टरी हुन्छ, हाम्रो कन्ट्रोलमा हुँदैन, ठिक छ। एक्सटर्नल युरेथ्रल स्फिन्क्टर भोलुन्टरी हुन्छ, हाम्रो कन्ट्रोलमा हुन्छ, ठिक छ। यति कुरा याद राख्नु होला। अनि यति कुरा सिम्पल याद राख्नुहोस्, त्योभन्दा बढी चाहिँदैन। अब हामी यसको क्वेसनतिर लागौँ न त्यसो भए। ल, सबले भनिदिनुहोस् न छिटो छिटो answer, 26 number.
Option C.
Option C. ल, एकजना अप्सराको पालो गयो, अब अर्कोले भन्नु त 27को एन्सर। फास्ट फास्ट, मलाई अर्को पनि आइसकेछ कि के भन्ने त्यसलाई, हजुरको त्यो हजुरहरूमा त्यो छ सिलेबसमा सायद त्यो छ एक्जामिनेसन अफ युरिन भन्ने हजुरकै सिलेबसमा छ नि?
हजुर छ सर हाम्रोमा।
त्यो पनि मलाई पढाउनु पर्ने छ भनेर, त्यसैले छिटो स्टार्ट भएको छैन।
त्यो त स्टार्टै भएको छैन।
त्यो examination of urine, examination of semen, त्यो सब मलाई भन्नुभएको छ कोअर्डिनेटर सरले सघाउनलाई। अनि त्यसैले यो छिटो छिटो गर्नु भने त्यसो भए एक्जामिनेसन अफ युरिन पनि आज स्टार्ट हुन्छ। ल, 27 नम्बरको एन्सर कसैले गर्नु त अप्सरा बाहेक?
मलाई चाहिँ किन सर?
ए सर।
हजुरले एन्सर भनिसक्नु भएको छ नि त्यसैले। ल भन्नु त, को हुनुहुन्छ?
ए।
ए, ल ठिक छ। ल सरिताको पनि चान्स गयो। 28 नम्बर।
बी हो सर।
बी, स्मुथ मसल, त्यो स्मुथ मसलको नाम डेट्रुसर मसल हो, थाहा छ। ल अब 29 नम्बरको भन्नु त मलाई, शोभा बाहेक अरू तिनजनाले भनिसके, अप्सरा, सरिता र शोभा। त्यसपछि को को छन् यहाँ? केटाहरूबाट सुनौँ न। Pankaj.
Involuntary sir.
Internal urethral sphincter is involuntary, very good. अनि त्यसपछि अर्को प्रमोद भन्ने मैले हेरेको थिएँ, 30 नम्बर भन्नुहोस्। Fast fast.
L1 to L2.
External urethral sphincter भन्नुहोस्। दुईटा डिभाइस अन गरेर बस्नु भइरहेछ त, खत्रै पर्नु भइरहेछ त। एउटा डिभाइसमा इयरफोन कनेक्ट गर्नु न, तब इको आउँदैन। ल भन्नु त 30 नम्बर प्रमोद। Fast fast. छिटो छिटो सर्च गर्नु त, गुगल सर्च गर्नुहुन्छ कि के गर्नुहुन्छ? अर्को नाम म खोज्छु म। विनिता भन्नु त एन्सर। हेलो विनिता, 30 नम्बरको एन्सर भन्नु त।
Sir, option B.
Option B. External urethral sphincter मैले भनेको छु, हेर्नुहोस् है। एक्सटर्नल युरेथ्रल स्फिन्क्टर हामीले पढाएको थियौँ नि, हेर्नुहोस् त। एक्सटर्नल युरेथ्रल स्फिन्क्टर कहाँबाट सप्लाई हुँदैछ? S2, S3, S4बाट आउँदैछ। त्यो नर्भको नाम हो प्युडेन्डल नर्भ। ल अब pudendal nerve S2, S3, S4 याद राख्नुहोस्। त्यसो भए भन्नु त एन्सर।
अप्सन सी हुन्छ नि।
अप्सन सी हुन्छ। ल आइसक्यो एन्सर। ल 31 नम्बर विनिताले फेरि चान्स दिए आफ्नो इम्प्रेसन इम्प्रुभ गर्नलाई। 31 नम्बर भन्नु त विनिता।
Sir, option B.
हजुर, अप्सन बी। ल सही जवाब। ल 32 नम्बर कोही अरूले भन्छ। बिसना। कमला, एन्सर भन्नु त 32 नम्बर।
बी हो कि सर?
हजुर, बी।
हजुर।
ल ल सही जवाब। ल 33 नम्बर। अब त्यसपछि को छ? महेश। महेश भन्ने देखिरहेको थिएँ, गइसक्यो कि?
प्रेम भन्नु त। प्रेम, 33 नम्बर। ल, अब स्टेजमा म इन्भाइट गर्न चाहन्छु शिशिरलाई। शिशिर, 33 नम्बर। के भयो, मेरो साउन्ड आइरहेको छैन कि कसैले?
आएको छ सर, आएको छ।
ल, जसले पनि भन्दा हुन्छ, any one.
Option C.
Option C, very good. ल, 34, ऱ्यापिड फायर गरौँ है अब। 34 नम्बर भन्नु त, the superior surface of urinary bladder is covered by?
Option A sir.
Option A, adventitia छैन के, कभरिङको कुरा गर्दैछु। जुन हामीले
ए त्यसो भए डी हुन्छ सर, डी हुन्छ।
D.
B.
Superior.
B for ball.
B हो sir.
Sir D D Option.
B or D, कुन हुन्छ?
Superior surface of the
be होला सर।
हजुर?
बी हो कि?
बी हो, बी नै हो। किन त्यसमा के कन्फ्युज हुनु पर्यो? फेरि फोटो हेरौँ, कहाँ हो त्यो? हेर्नुहोस् त, superior surface of urinary bladder केले कभर भएको छ? यो युरिनरी ब्ल्याडर हो, यसको माथिल्लो सर्फेस पेरिटोनियम होइन?
भयो सर। भयो भयो भयो।
ल।
हजुर।
पेरिटोनियम। ल, अब कहाँ गयो? कति नम्बरमा थियो? ल, 35 नम्बर भन्नु त।
The base of the Option A sir.
Base of urinary ब्ल्याडरमा confuse हुनु भएन। बेस अफ
बी हो सर, यसमा पनि दुइटैमा होइन जाने।
यो हेर्नुहोस्, फेरि म ब्याक जाउँ। बेस अफ युरिनरी ब्ल्याडर भनेको यो हो। ठिक छ, यो हो यो। यसको पछाडि हेर्नु न, सेमिनल भेसिकल छ, ठिक छ?
हजुर।
अनि अर्को ठाउँबाट अझै क्लियरली हेर्नुभयो भने त्यहाँ भास डिफरेन्स पनि आउँछ कि, त्यसको ठ्याक्कै पछाडि सेमिनल भेसिकल याद राख्नु। तर फिमेलमा के हुन्छ भन्नु त मलाई?
फिमेलमा त ब्लाडरबाट सिधै उसमा नै हुन्छ, युरेथ्रा नै हुन्छ।
होइन, फिमेलमा यस्तो ब्लाडर भयो, यस्तो युरेथ्रा भयो, यसको पछाडि के हुन्छ? What is that? Uterus हुन्छ नि, युटेरस। ल, यसको एन्सर ल, 36 नम्बरको एन्सर कसैले पनि भनिदिनुहोस्, एनी वान।
ए हुन्छ सर। ए हुन्छ।
सिम्प्याथेटिक बुझ्नुहोस् है, एकदम डराएको अवस्थामा हामीले भाग्नु छ, त्यति बेला हामीले डिट्रुसर मसललाई कन्ट्र्याक्ट गराएर किन किन?
बी हुन्छ। बी।
ए, बी हुन्छ।
बी हुन्छ। ल, यस्तै गल्ती नगर्नु होला। ल, यो 37 नम्बर सिम्पल याद राख्नुहोस् है, म केही पनि भन्दिनँ। यो हाम्रो जुन युरिनरी ब्लाडरको एपेक्सबाट जुन छ नि, इम्ब्रियोलोजीको अवस्थामा जति बेला बच्चा बन्दैछ, मतलब पेटमै छ, प्रेग्नेन्सी भएको अवस्थामा जब child is inside the uterus, त्यति बेला यो अगाडिको जुन एपेक्स हुन्छ नि, त्यसलाई क्यारी गर्ने एउटा लिगामेन्ट हुन्छ, त्यसलाई हामीले मिडियन अम्बिलिकल लिगामेन्ट भन्छौँ कि, ठिक छ? यही कहिले काहीँ बस्यो भने त्यसलाई हामीले युऱ्याकस भन्छौँ, ठिक छ? अब युऱ्याकसको रेमनेन्ट कसैले सोध्यो भने हजुरले सिम्पल याद राख्नु होला, यो कसैले सोध्दैन, हजुरको लेभलमा आउँदैन, सिम्पल याद राख्नु होला, urachus is the remnant of allantois, simple यति याद राख्नुहोस्, त्योभन्दा बढी म केही भन्दिनँ।
किनभने एकदमै डिटेल इम्ब्रियोलोजीतिर नै जान्छ, ठिक छ। त अहिलेलाई सिम्पल याद राख्नुलाई युर्याकस यदि कसैले सोध्यो भने एलान्टोइस भन्नु होला, ठिक छ। अहिलेलाई यहीँ राखौँ, त्योभन्दा बढी म केही भन्दिनँ। ल 38 नम्बर कसैले के आइडिया छ? 38 नम्बर।
नाइ सर।
होइन। अब हेर्नुहोस् है, यहाँ भेसाइको भनेको युरिनरी ब्ल्याडर बुझ्छौँ, युरेटेरिक भनेको युरेटर बुझ्छौँ, रिफ्लक्स भनेको ब्याकवर्ड, बुझ्नुभयो, ब्याकवर्ड। अब हेर्नुहोस् है, यो हाम्रो युरिनरी ब्ल्याडर हो, यो हाम्रो युरेटर हो, ठिक छ। अब हेर्नुहोस् है, मैले के भनेको थिएँ, यदि हाम्रो यो युरिनरी ब्ल्याडरको युरिन यदि यतातिर गयो भने, युरेटरहरूतिर गयो भने त्यसले गर्दा के हुन्छ, युटिआईको चान्सहरू हुनसक्छ, ठिक छ। त्यो बेला बेलामा जान्छ। हजुर आफै सोच्नुहोस् न, जब युरिनरी ब्ल्याडर कन्ट्र्याक्ट भइरहेछ भने यो युरिन त यतातिर पनि त जान सक्छ नि, युरेटरतिर पनि जान सक्छ, तर यस्तो हुँदैन, युरेटरतिर हुँदैन, यस्तो युरेटरतिर युरिन जाँदैन। किन? किनभने यो युरेटर जुन छ नि ब्ल्याडरमा ओब्लिकली ओपेन भएको हुन्छ कि, ठ्याक्कै सिधा ओपेन हुँदैन, यसरी टेढो भएर ओपेन भएको हुन्छ, जसले गर्दा के हुन्छ, जब यो युरिनरी ब्ल्याडर कन्ट्र्याक्ट हुन्छ नि, यो युरेटरको वाल अथवा यो लुमेनलाई च्याप दिन्छ कि, जसले गर्दा युरिनको ब्याक फ्लो हुँदैन, ठिक छ। भन्नु त अब एन्सर मलाई। बुझ्नु भएन भने म फेरि एक्सप्लेन गर्छु।
सर एकचोटि भनिदिनु न फेरि।
फेरि म भनिदिन्छु ल। सिम्पल सोच्नुहोस् न, जहिले अब हाम्रो यो युरिनरी ब्ल्याडर छ, यताबाट युरेटर ओपेन यदि हुन्छ भने जब हामीले मिक्चुरेसन गर्छौँ त्यति बेला के हुन्छ, यो युरिनरी ब्ल्याडर कन्ट्र्याक्ट हुन्छ, ठिक छ। युरिनरी ब्ल्याडर भएको युरिन किन तल युरेथ्रामै जान्छ, युरेटरतिर पनि त जान सक्थ्यो नि। यदि यो युरेटरतिर यस्तो गयो नि, युरिनरी ब्ल्याडरबाट युरिन युरेटरतिर गयो भने यसलाई हामीले के भन्छौँ, भेसाइको युरेटरिक रिफ्लक्स। रिफ्लक्स भनेको पछाडितिर जानु, अगाडि नगएर पछाडि गइरहेछ, ठिक छ। तर नर्मली के हुन्छ, यस्तो भेसाइको युरेटरिक रिफ्लक्स देखिँदैन, भनेपछि युरिनरी ब्ल्याडरको युरिन फेरि पछाडि युरेटरतिर जाँदैन, त्यो सिधै युरेथ्रातिर जान्छ। किन जान्छ? किनभने जुन युरेथ्रा जुन छ नि, यो युरिनरी ब्ल्याडरमा यसरी इन्सर्ट भएको हुन्छ, ओब्लिकली इन्सर्ट भएको हुन्छ कि। यदि ओब्लिकली इन्सर्ट भएको छ भने त्यति बेला के हुन्छ, यो युरिनरी ब्ल्याडर के हुन्छ, कन्ट्र्याक्ट हुँदाखेरि यसको लुमेनलाई, लुमेन जुन प्वाल हुन्छ नि त्यसलाई पनि च्याप दिन्छ, जसले गर्दा युरिन यता त जान सक्दैन, तर युरिन यता इन्टरनल युरेथ्रल स्फिन्क्टर हुँदै एक्सटर्नल युरेथ्रल स्फिन्क्टर हुँदै बाहिर निस्किन्छ, ठिक छ। फेरि बुझ्नु भएन भने भन्नुहोस्, फेरि म बुझाउँछु।
सर अप्सन बी हुन्छ होइन सर?
अप्सन बी हुन्छ। यो भेसाइको युरेट्रिक रिफ्लक्स बुझ्नुभयो नि, भेसाइको युरेट्रिक रिफ्लक्स भनेको सिम्पल हो, युरिनरी ब्ल्याडरमा भएको युरिन यदि युरेटरमा जान्छ भने त्यसलाई हामीले भन्छौँ भेसाइको युरेट्रिक रिफ्लक्स। तर नर्मली यस्तो हुँदैन, यदि यस्तो हुन्थ्यो भने हामीलाई युटिआई हुन सक्थ्यो, ठिक छ। यस्तो किन हुँदैन? किनभने यो युरेटर जुन छ नि ओब्लिकली ओपेन भएको हुन्छ, यसरी सिधा ओपेन नभएर युरिनरी ब्ल्याडरमा यसरी ओब्लिकली छिरेर ओपेन भएको हुन्छ, त्यसैले गर्दा यो युरिन यता पछाडि जाँदैन, ठिक छ। अप्सन बी हुन्छ। सबले बुझ्नुभयो? कतिजना छ?
बुझेको सर, बुझेको सर।
ल 39 नम्बरको एन्सर भन्नु फास्ट फास्ट।
Option C sir.
Option C. सबभन्दा पहिला मैले भनेको थिएँ नि, ट्युब जस्तो कुनै पनि स्ट्रक्चर हुन्छ नि, म्युकोसा भन्छौँ, सब म्युकोसा भन्छौँ, त्यसपछि मसलको लेयर भन्छौँ, त्यसपछि सिरोसा भन्छौँ कि त एडभेन्टिसिया भन्छौँ। अब भन्नुहोस् एन्सर।
अप्सन ए हो।
Option A.
ल, अप्सन ए। ल ठिक छ। 40 नम्बरको हेर्नु त, Over active bladder is primary characterized by. Over active भनेको ब्ल्याडर एकदमै एक्टिभ भइसक्यो, पिसाब लाग्छ, त्यो कुराहरू। त्यसमा यदि एकदमै पिसाब लाग्ने कन्डिसनलाई हामीले भन्छौँ अर्जेन्सी भन्छौँ के, ठिक छ। पिसाब लागिराख्नेलाई हामीले अर्जेन्सी भन्छौँ। ओभर एक्टिभ ब्ल्याडर यदि कुनै मान्छेको छ भने त्यति बेला अर्जेन्सी हुनसक्छ। अर्जेन्सी हुनु भनेको बेला बेलामा छिटै छिटै पिसाब लाग्नु, बुझ्यो? अब 41 नम्बरको एन्सर भन्नु त मलाई।
Option C.
Option C. ल, त्यसपछि 42 नम्बरको भन्नु त। 42 यो सिम्पल याद राख्नु ल। जब यहाँबाट युरेथ्रा निस्क्यो नि, यता प्रोस्टेटिक पार्ट भयो, त्यसपछि मेम्ब्रेनस पार्ट भयो, त्यसपछि जुन स्पोन्जी पार्ट भयो नि, जहाँ यस्तो निस्किरहेछ नि, यो भनेको एक्सटर्नल युरेथ्रल मिएटस भन्छौँ। यो एक्सटर्नल युरेथ्रल मिएटस भनेको narrowest and least distensible part of male urethra हो, ठिक छ। त्यो हामीले बुझ्नु पर्यो। External urethral orifice narrowest part of male urethra. ल, 43 नम्बरको एन्सर भन्नु।
Option B.
B.
Option B, very good. ल, अरू यो नपढ्नुहोस्, यो पनि नपढ्नु होला, त्यही पनि म एन्सर भनिदिरहेको छु। कसैले पढ्नु त यो एन्सर, यो question. The prostatic urethra contains the urethral crest on which lies the, यो चाहिँदैन, त्यही पनि भेरुमोन्ट्यानम हुन्छ भनेर अब त्यो डिटेलमै जान्छ। युरेथ्रा भन्ने अर्को टपिकमा अर्को एउटा च्याप्टर नै छ, त्यो सिम्पल याद राख्नु होला। ल, अर्को हेर्नुहोस् त, बल्बो युरेथ्रल ग्ल्यान्ड अथवा Cowper's gland open into which part of male urethra? कसैले सोध्यो भने सिम्पल भन्नु होला, स्पोन्जी युरेथ्रामा ओपन हुन्छ। सेमिनल भेसिकल कहाँ ओपन हुन्छ भन्नु त? सेमिनल भेसिकल कहाँ ओपन हुन्छ, कसैले आइडिया छ? यो फोटो हेर्नुहोस् है, यो सेमिनल भेसिकल यहाँ छ, यो कहाँ ओपन भइरहेछ, कुन युरेथ्रामा?
प्रोस्ट्याटिक।
प्रोस्ट्याटिक युरेथ्रामा सेमिनल भेसिकल। यताको जुन स्पोन्जी युरेथ्रा छ नि, यतातिर बल्बो युरेथ्रल ग्ल्यान्डको ओपनिङ हुन्छ। त्यो छुट्टै पेरिनियम भन्ने च्याप्टरमा आउँछ, त्यो हजुरलाई चाहिँदैन। कहाँ गयो क्वेसन? ल, इपिथेलियम अफ फिमेल युरेथ्रा भन्नु त।
Option B sir.
ल, अप्सन बी। किनभने यो कुरा याद राख्नु होला है, फिमेलको जुन युरेथ्रा हुन्छ नि, यताको एरियातिर जुन हुन्छ युरिनरी ब्लाडरतिरको, त्यो ट्रान्जिसनल इपिथेलियम, जसलाई हामीले युरोथेलियम भन्छौँ अथवा युरिनरी इपिथेलियम भन्छौँ। जब बाहिर बाहिरतिर आउन थाल्छ नि स्किनको सर्फेसतिर, यतातिर त्यही कुराहरू आउँछ, स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हुन्छ, बुझ्नुभयो? त्यो यो कुरा याद राख्नु होला। मेलको कन्डिसनमा पनि त्यही हो, मेलमा थ्रु आउट ट्रान्जिसनल इपिथेलियम, जब एक्सटर्नल युरेथ्रल मिएटसतिर आउँछ नि त्यति बेला स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हुन्छ, ठिक छ। अब त्यसपछि 47 नम्बरको answer.
Option C sir.
Option C होइन, urethral injuries.
Option B.
Option B, B for Binita, B for option B.
होइन सर।
मेम्ब्रेनस युरेथ्रा हो, त्यही हो। त्यहाँ एकदम मेनली के हुन्छ, यदि कसैको रोड ट्राफिक एक्सिडेन्ट भयो नि त्यति बेला के हुनसक्छ, यतातिर फ्र्याक्चरहरू भयो भने सबभन्दा पहिला इन्जुरी हुने कुरा त्यही हो, ठिक छ। यो युरेथ्रल इन्जुरी मोर कमन मेलमा हुन्छ। ल, अब यो 48 नम्बरको एन्सर भन्नु त।
ल, मैले भनिसकेँ, यो युरिनरी ब्ल्याडरको जुन नेक छ नि, त्यहाँ हाम्रो इन्टरनल युरेथ्रल स्फिन्क्टर हुन्छ र यो युरिन ल, युरोजेनाइटल डायफ्राम हुन्छ नि, त्यहाँ हाम्रो के हुन्छ?
Option B.
मेम्ब्रेनस युरेथ्रा हुन्छ। त्यो भनेको हाम्रो एक्सटर्नल युरेथ्रल स्फिन्क्टर हो। त्यसैले अप्सन बी हुन्छ। ठिक छ। अब त्यसपछि यो 49 नम्बर नहेर्नुहोस्। 50 नम्बर, कसैले माइक्रोबायोलोजी पढ्नु भएको छ? त्यहाँ गोनोरिया भन्ने कुरा छ, त्यो कुरा भन्नु त मलाई। भन्नु त 50 number answer.
Option C sir.
ल, अप्सन सी, किनभने यो Neisseria gonorrhoeae sexually transmitted infection हो। यो मेनली पहिला अगाडिको पार्टमा जुन एन्टेरियर युरेथ्रा हुन्छ नि, त्यसलाई सबभन्दा पहिला इफेक्ट गर्छ। ठिक छ, त्यसैले। ल, अब मैले 3 दिन लगाएर यत्रो पढाएको छु, कसैलाई केही युरिनरी सिस्टममा केही डाउट छ भन्ने भन्नु त मलाई। छ कसैलाई केही डाउट? छैन। ल, शोभालाई नोट चाहिएको थियो, म पठाइदिन्छु नोट कोअर्डिनेटरलाई, त्यहाँबाट लिनु होला है। भोलिदेखि अब
ग्रुपमै पठाइदिनु भन्नु न।
ग्रुपमै खै, म त कोअर्डिनेटरलाई पठाउँछु। अब कोअर्डिनेटरले अब कता पठाउनुहुन्छ मलाई थाहा छैन, अब कोअर्डिनेटरसँग कुरा गर्नु होला।
हुन्छ, हस्।
अनि कसैलाई केही क्वेसन छ युरिनरी सिस्टममा?
छैन।
छैन। अब एउटा कुरा मैले भनेको छैन, त्यो नेफ्रोनको कुरा, कुन पार्टमा के कुरा एब्जर्प्सन हुन्छ नि, त्यो कुराहरू थोरै हजुरले जानिराख्नु होला। त्यो एकदमै इम्पोर्टेन्ट त छैन हजुरहरूको लेभलमा, त्यही पनि यदि यताउताबाट कहीँ मल्टिपल चोइस क्वेसन आयो भने त्यही पनि अलि प्रिपेयर भएर राख्नु पर्यो। त्यो मैले नोटमा हालिदिन्छु, कुन पार्टबाट के कुरा कति पर्सेन्ट एब्जर्प्सन भइरहेछ नि, त्यो कुराहरू हजुरहरूले हेर्नु होला है। ल, अरू केही क्वेसन छ? छैन भने भोलिदेखि हामी युरिन एक्जामिनेसन अफ युरिन, यदि भोलि मेरो क्लास हुन्छ भने हामी एक्जामिनेसन अफ युरिन र सिमेन एनालाइसिस भन्ने छ सायद, त्यही पढ्छौँ।
सर।
हजुर।
त्यो नेफ्रोनको लम्बाइ कति हुन्छ?
अब नेफ्रोनको लम्बाइ खै मैले पनि बिर्सेँ त, खोज्नु होला।
हस्।
नम्बर त थाहा छ मलाई, 1.1 मिलियन नेफ्रोन हुन्छ। अब लम्बाइ त मैले बिर्सेँ। अरू केही क्वेसन छ? एउटा क्वेसन मलाई आएन, अझै मेहनत गर्नु पर्यो मलाई। अरू केही क्वेसन छ?
छैन सर।
ल, छैन।
हजुर।
ल, भोलिदेखि हामी सबैले पढ्नु होला है, एक्जामिनेसन अफ युरिन थोरै पढ्नु होला। यदि भयो भने भोलि नै सक्छ, त्यसपछि सिमेन एनालाइसिस गरौँ।
हुन्छ सर, अनि नोट चाहिँ किडनीको पनि पठाइदिनु है।
ए हस् हस्। ल, गुड नाइट सबैजनालाई, happy new year.
Good night sir, happy new year.
ल।